नाम गिनिज बुकमा लेखिन्छ, 100% लेखिन्छ। म ढुक्कका साथ भन्छु, आज महानायकलाई साक्षी राखेर, राजेश हमालजीलाई साक्षी राखेर
जुन गीतको बोल छ I love you I love you भनेर सबै पात्रहरूलाई भन्नु, त्यसले एक हिसाबले सद्भाव पनि देखाइएको छ, किनकि यो सबै पात्रहरूलाई एउटै व्यक्तिले I love you भन्नु धेरै कठिन छ।
र मल्लजीलाई चमत्कारी व्यक्तिको रूपमा म उद्घोष गर्न चाहन्छु। म्युजिक भिडियो धेरैले बनाए, तर यति लामो म्युजिक भिडियो अहिलेसम्म कसैले बनाएको छैन इतिहासमा।
हिटलरलाई पनि I love you छ, एब्राहमलाई पनि I love you छ। कमै व्यक्ति पाइएला जसले हिटलरलाई पनि I love you भन्छ, एब्राहमलाई पनि I love you भन्छ। या हाम्रै सन्दर्भमा हेर्दाखेरि गिर्जा प्रसादलाई पनि I love you, Pushpa Kamal दाहाललाई पनि I love you र हाम्रो कमल थापाजीलाई पनि I love you भन्ने एउटै व्यक्ति फेला पार्न गाह्रै हुन्छ होला। र राजेश हमाल र भुवन केसीको बारेमा त नजाउँ।
होमजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र होम धितालजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्नु।
मेहनत अनि परिश्रम र जुन हामीले धैर्यता गरिरहेका थियौँ यतिन्जेल, अब हाम्रो कार्यक्रम अगाडि बढ्न गइरहेको छ। सर्वप्रथम आज the earth नामबाट जुन एउटा गीत बनेको छ, the earth. The earth हुन त इङ्ग्लिस नाम हो, हामी नेपालीहरूले the earth भन्दा पनि विशेष गरेर यो द अर्थको उच्चारण नेपालीमा पृथ्वी भन्ने बुझिन्छ। यो पृथ्वीमा जति हामीले जन्म लिन्छौँ र जन्म लिइसकेपछि हामी जान्छौँ र यस विषयवस्तुमा जतिले पनि जन्म लिइसकेपछि नाम कमाउन सफल हुनुहुन्छ, उहाँहरूको विश्व इतिहासमै जति पनि हुनुहुन्छ उहाँहरूको सम्झना गर्दै र उहाँहरूको नाम सहितको योगदानको कदर गर्दै एउटा गीत बन्न सफल रहेको छ, जुन आज लक्ष्मी प्रकाश मल्लको शब्द सङ्गीत, स्वर अनि सङ्गीत संयोजनमा सुमन थापा मगरले शब्द सहयोग गर्नुभएको छ र उक्त गीतको आज विमोचन कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र यो विमोचन कार्यक्रम औपचारिक कार्यक्रम हो, त्यसैले यस कार्यक्रममा सभापतिको आवश्यकता पर्दछ। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि औपचारिक कार्यक्रमका साथ अगाडि बढाउनको लागि सभा अध्यक्षको आवश्यकता पर्दछ। त्यसैले जुन गीत आज बजारमा उपलब्ध हुँदैछ उक्त गीत को प्रस्तुतकर्ता भनौँ धिताल फिल्म्स प्रणालीका प्रबन्ध निर्देशक, गायक सँगसँगै उहाँ डिरेक्टर पनि हुनुहुन्छ, निर्देशक होम धिताललाई म आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी आज हामीले यतिन्जेल धन्नै एक घन्टा कुरेर हामीले पाएका छौँ। प्रमुख अतिथिको रूपमा नेपालकै सुपरस्टार अभिनेता महानायक राजेश हमाल आइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँलाई स्वागत गरिदिनको लागि एकदम आग्रह गर्दछु। जोरदार तालीले सबैले ताली बजाइदिनु होला। महानायक राजेश हमाल आजको यस कार्यक्रमका प्रमुख अतिथि, उहाँ आउँदै हुनुहुन्छ, तालीले स्वागत गरिदिनु होला। र सँगसँगै म रोशनी धिताल अनि वन्दना धिताललाई पनि खादा सँगसँगै ब्याज वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आइसक्नु भएको छ महानायक राजेश हमाल, नामै काफी छ। राजेश हमाललाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तरिकाले ताली बजाएर स्वागत गरिदिनु होला र सँगसँगै ब्याज अनि खादा ओढाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यो यस कार्यक्रमका विशेष अतिथिको रूपमा एकदमै जुझारु पत्रकार एवं रिपोर्टर्स क्लब जुन हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यस क्लबका अध्यक्ष खरो पत्रकार आदरणीय दाजु ऋषि धमलाज्यूलाई पनि म हार्दिक आग्रह गर्दछु, ताली बजाइदिनु होला। ब्याज र खादा सँगसँगै अगाडि बढाइदिनको लागि म रोशनी र वन्दनालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि रेशम सापकोटा, चर्चित लोक तथा दोहोरी गायक एवं सर्जक, तरेली सङ्गीत कुञ्जका प्रोपाइटर रेशम सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि बहुचर्चित अभिनेता एवं सञ्चारकर्मी अशोक धितालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। सँगसँगै रोशनी र वन्दनाले ब्याज वितरण सँगसँगै खादा ओढाएर सम्मान गरिदिनु होला। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि म मिलन फिल्म्सका प्रोपाइटर एवं निर्देशक, गायक पनि हुनुहुन्छ, नायक पनि मिलन श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विजय घतानेज्यू, उहाँ रुद्राक्ष युवा क्लबका अध्यक्ष पनि हुनुहुन्छ, समाजसेवी व्यक्तित्व, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। र त्यसै गरी आजका नायक भनौँ, जसले हामी सबैलाई एक ठाउँमा केन्द्रित गराउनु भएको छ, जसले आज संसारकै सबैभन्दा लामो गीत जुन 5 घन्टा 14 मिनट 23 सेकेन्डको बनेको छ, उक्त गीतका गायक, रचनाकार, सङ्गीतकार एवं सङ्गीत संयोजक गायक लक्ष्मी प्रकाश मल्ललाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। र सँगसँगै उहाँलाई शब्दमा सहयोग गर्नुहुने सुमन थापा मगरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, सुमन थापा मगर। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि शिवशङ्कर नेपालीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र उहाँ बालगृह एनवाई सिडिएसका प्रबन्धक हुनुहुन्छ, प्रबन्ध निर्देशक। र त्यसै गरी वरिष्ठ सञ्चारकर्मी अभिनेता सुदर्शन आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी रामप्रसाद पाठकज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ ख्याली गीतका पहिलो अनुसन्धानकर्ता पनि हुनुहुन्छ, सँगसँगै पत्रकार, सँगसँगै गायक, सङ्गीतकार पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनु होला। र त्यसै गरी धार्चे मनास्लु पत्रिकाका प्रबन्धक हुनुहुन्छ मनबहादुर पुन, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी चलचित्र निर्देशक एवं कलाकार हुनुहुन्छ देव नेपालज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सुनिता श्रेष्ठ नृत्य निर्देशक हुनुहुन्छ मिलन फिल्म्स प्रालीबाट, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायक तथा मायालु रुदी घरका सञ्चालक पनि हुनुहुन्छ कुमार कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर चिनिनु होला, अगाडि आएर आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायक तथा सर्जक रामकुमार कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि। र त्यसै गरी ईश्वरी प्रसाद भूषाल, उहाँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य एवं प्रस्तोता नेपालबाट पनि हुनुहुन्छ, कोषाध्यक्ष एवं इमेज टेलिभिजनबाट पनि हुनुहुन्छ र उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। र त्यसै गरी कलाकार कृष्ण साउखललाई पनि म हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गरिदिनको लागि। र उहाँले हामीलाई धेरै ठाउँबाट सहयोग पनि गर्नुभएको छ। आजका प्रमुख अतिथिज्यूलाई यहाँसम्म ल्याउन छोटो किसिमको then पनि उहाँको रहेको छ, हामी सम्झिन्छौँ यति बेला अतिथि आसन ग्रहणको लागि। त्यसै गरी दिपेन्द्र धितालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि, गायक हुनुहुन्छ उहाँ। र त्यसै गरी ऋतु केसी कलाकार एवं अखिल नेपाल राष्ट्रिय सङ्घकी केन्द्रीय सदस्य पनि हुनुहुन्छ ऋतु केसी, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अन्जु पण्डित हुनुहुन्छ, अन्जु पण्डितज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चुडामणि मणि नेपालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ ग्राफिक डिजाइनर हुनुहुन्छ र आजको यस कार्यक्रमलाई विशेष सहयोगको रूपमा पनि हुनुहुन्छ। र त्यसै गरी जीवन परसाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ समाजसेवी एवं आजका गायक सङ्गीतकार जसको एल्बम हामीले विमोचन गर्दैछौँ उक्त गीतका गायकका गुरु पनि हुनुहुन्छ, समाजसेवी, ताली बजाइदिनु होला। र त्यसै गरी सँगसँगै कृष्ण परसाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोमबहादुर मल्लज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहण सँगसँगै हामीले कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा हामीले देशलाई पनि सम्झिन्छौँ र देशमा जुन किसिमको देशको लागि केही गरेर जानुभएको, योगदान गरेर जानुभएको वीर शहीदहरूलाई पनि सम्झन्छौँ। त्यसैले यति बेला राष्ट्रिय गानबाट, राष्ट्रिय गीतबाट हामीले सुरुवात गर्दैछौँ, कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सँगसँगै यो कार्यक्रम समुद्घाटनको रूपमा पनि हामीले लिएका छौँ। राष्ट्रिय गीत बजाइदिनको लागि म सुमन थापा मगरज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। र सँगसँगै हामीले वीर शहीदहरूलाई सम्झँदै, हाम्रो माटोलाई सम्झँदै एक मिनट मौन धारण गर्छौँ र समय हेरिदिनको लागि सुमन थापा मगरलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै एक मिनट सबै उठेर मौन धारण गरिदिनु होला। समय सुरु भयो। धन्यवाद। र अब हामी सँगसँगै कार्यक्रमलाई विधिवत रूपमा कार्यक्रमको समुद्घाटन गर्दैछौँ र हाम्रो धिताल फिल्म्सका प्रबन्ध निर्देशक र आजका सभापतिज्यूले भने बमोजिम करुवाबाट पानी हालेर, गमलामा पानी हालेर समुद्घाटन गर्ने क्रमलाई हामीले अगाडि बढाउँदैछौँ प्रमुख अतिथि ज्यूको साथमा र सभापतिज्यूले साथ दिनुहोला। करुवामा पानी हालेर गमलामा
音源输入。
प्रमुख अतिथिज्यूले करुवाबाट गमलामा पानी हालेर समुद्घाटन कार्यक्रमलाई गर्दै हुनुहुन्छ। सबैले ताली बजाइदिनु होला। साथमा सभापति, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई पनि सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली मजाले बजाइदिनु होला। धन्यवाद। सभापतिज्यूले पनि करुवाबाट पानी हालेर साथ दिनुभएको छ। र अब हामीले कार्यक्रमलाई अझै औपचारिक रूपमा अगाडि बढाएका छौँ। यो समुद्घाटन सँगसँगै हामीले आज जुन गीतको विमोचन गर्दैछौँ, उक्त गीत हामीले कसरी विमोचन गर्दैछौँ, कसरी हामीले यो कार्यक्रमलाई तय गऱ्यौँ र सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरेर प्रमुख अतिथिज्यू सँगसँगै सम्पूर्ण अतिथिज्यूहरू अनि सम्पूर्ण पत्रकार साथीहरू, सबै मिडियाबाट पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हामी एकदमै हार्दिक धन्यवाद दिँदै र यस कार्यक्रमलाई विधिवत रूपमा स्वागत मन्तव्य सँगसँगै कार्यक्रमको जानकारी दिलाइदिनको लागि आजको यस कार्यक्रमका अतिथिको रूपमा पनि हुनुहुन्छ र सँगसँगै धिताल फिल्म्स प्रालीसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, सँगसँगै बहुचर्चित सञ्चारकर्मी एवं अभिनेता अशोक धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु, ताली बजाएर उहाँलाई पनि स्वागत गरिदिनु होला।
धन्यवाद छ राजकुमार भाइलाई। र आजको यो पावन दिन जहाँ the earth यो गीते एल्बम रहेको छ, यो चाहिँ 5 घन्टा 14 मिनट 23 सेकेन्ड लामो छ र गिनेस बुकमा नाम लेखाउने तयारी भइरहेको छ।
यहाँ पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत। सभापति होम धितालज्यू अनि प्रमुख अतिथि नेपाली चलचित्रका एकमात्र महानायक राजेश हमाल दाई, जोसँग मैले भर्खरै मात्र एउटा चलचित्रमा अभिनय गर्न पाएको थिएँ। दाई मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो अनि म एसएसपीको भूमिकामा थिएँ उज्यालो नेपालमा। र सँगै रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, अत्यन्तै प्रतिभावान कलाकार रेशम सापकोटाज्यू र अन्य अतिथिहरू जो जहाँ आफ्नो ठाउँमा हुनुहुन्छ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र पत्रकार साथीहरू, टिभी टुडे, यसै गरी शिव पङ्गेनी मेरो अनन्य मित्र जुन एनटिभीबाट हुनुहुन्छ, सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो कार्यक्रमलाई हामीले छोटो अनि मिठो बनाउने प्रयास गरेका छौँ र धिताल फिल्म्सले जुन एउटा यो महान कार्यको सुरुवात गरेको छ, यो कार्यमा सम्पूर्ण जो जुन ठाउँमा रहेर जसरी हामीलाई सहयोग अनि साथ गरिरहनु भएको छ, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद छ। कार्यक्रमको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि स्वागत गरिसक्नु भएको छ र आज हामी विमोचन कार्यक्रमलाई ढिला नगरी अब अगाडि बढाउने क्रममा छौँ र आज यो गीतको विमोचन हुँदैछ। लक्ष्मी प्रकाश मल्लले लेख्नुभएको गीत, सङ्गीत पनि उहाँकै रहेको छ, स्वर पनि उहाँकै रहेको छ र शब्द सहयोगमा सुमन थापा मगरले गर्नुभएको छ। उक्त गीतको हामीले करिब मैले जानकारी पाए अनुसार 18 मिनटको म्युजिक भिडियो अहिले बनाउनु भएको छ। टोटल 5 घन्टा 14 मिनट 23 सेकेन्डमध्ये छानेर उहाँले 18 मिनटको बनाउनु भएको मैले जानकारी पाएको छु। उक्त गीत आज हामीले सार्वजनिक गर्दैछौँ र जुन गीतले वर्ल्ड रेकर्ड राख्न सफल रहोस् भन्ने शुभकामनासँगै अब उक्त गीतको विमोचन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। प्रमुख अतिथि नायकहरूको पनि नायक, चलचित्रका महानायक राजेश हमालज्यूको साथमा हामीले विमोचन गर्दैछौँ र यो सबै जुटाइदिनको लागि म संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यति बेला महानायक राजेश हमालको हातबाट the earth पृथ्वी नामक गीतको विमोचन सार्वजनिक गरिएको छ र यो सिडी यति बेला सार्वजनिक गरिरहँदा अब सँगसँगै हामीले म्युजिक भिडियो पनि यति बेला सो गर्ने क्रममा छौँ र प्रोजेक्टर सँगसँगै प्राविधिक साथीहरूलाई पनि म आग्रह गर्दछु, ताली बजाइदिनु होला सबैले। लक्ष्मी प्रकाश मल्ल उहाँले केही कुरालाई अगाडि राखेर अनि भिडियो प्ले गर्ने भन्दै हुनुहुन्छ। केही शब्द राखिदिनको लागि म लक्ष्मी प्रकाश मल्ललाई हार्दिक आग्रह गर्दछु।
यस सभाका सभापतिज्यू अनि विशेष अतिथि महानायक राजेश मगरज्यू र विशिष्ट अतिथि ऋषि धमला, रेशम सापकोटा, अशोक धिताल, विनोद श्रेष्ठ लगायत सम्पूर्ण साथीहरू र सम्पूर्णलाई म के भन्न चाहेँ भने यो भिडियो प्ले हुनुभन्दा अगाडि म केही बोल्छु भनेर म आफैले अनुमति मागेँ। यो खास वास्तविक एउटा मान्छेले एउटा मूर्ति बनाउँछ, मूर्तिलाई हामी सधैँ पूजा गर्छौँ। जुन मूर्ति बनाउने मान्छे त्यसलाई हेला गरिराखेका हुन्छौँ। एउटा चलचित्र जगतमा होस् या गायक क्षेत्रमा होस् या जुन विधामा होस्, एउटा राजनीतिक क्षेत्रमा ऊ मरिमरि लागेको हुन्छ। त्यसले गरेको कामलाई कतिले प्रशंसा गरेको हुन्छ भने त्यो मान्छेले घृणा गरिराखेको हुन्छ। र कुनै पनि मान्छेले यस पृथ्वीमा हरेक चिज जन्मिएर केही गर्न चाहन्छ, हरेक मान्छेको अब आफ्नो आफ्नो कामले एउटा पहिचान बनाइरहेको हुन्छ। र एउटा पहिचान हरेक मान्छेको मेरो विचारमा मलाई के लाग्छ भने यो गीत मैले बनाउनुमा यो गीतले एक त मान्छेहरूलाई एउटा मालामा गाँच्छ, संसारभरिको मान्छेहरूको विशिष्ट मान्छेहरू लगायत सम्पूर्णलाई र माया प्रेम बढोस् भन्छ यो गीतले। र अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो गीतमा अब जस्तै नेपालको राजा को थियो भन्दाखेरि अब किताब पढ्न नपरोस्, नाचेर डान्स गरेर त्यो चिज मनोरञ्जनमा लिन सकियोस् भनेर मैले यो गीत निर्माण गरेको हुँ। शहीद लगायत विभिन्न यो देशका हिरोहरू को को थियो त भनेर अब खोजिरहनुभन्दा गीत सङ्गीतबाट पनि एउटा शिक्षालाई गीतको रूपमा मैले प्रयोग गर्न खोजेको हुँ। लगायत सम्पूर्ण यो संसारभरिको सबै मानिसको मैले मेरो दिमाग लिएर मलाई सहयोग गर्ने सुमन थापा हुनुहुन्छ। उहाँले शब्द र हामीले भ्याएसम्म हामीले एकदम मिहिनेत गरेर उतार्न खोजेका छौँ। प्रेमपूर्वक सम्बोधन गरिएको छ।
प्ले गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु।
This is the longest song of the world. It is dedicated to world famous living and dead personalities. A presentation of Dhital Films and Music Private Limited.
Hello guys, Lakshmi Prakash Malla is the singer of this song. I love you, I love you, lovely man, lovely man, lovely man. The world famous politician.
1, 2, 3, go. I love you, Hitler. I love you, Abraham Lincoln. I love you, Hitler. I love you, Abraham Lincoln.
The world famous scientist.
1, 2, 3, go. I love you, Albert Einstein. I love you, Isaac Newton. I love you, Albert Einstein. I love you, Isaac Newton.
The world famous football player.
1, 2, 3, go. I love you, Diego Maradona. I love you, Mesut Ozil. I love you, Diego Maradona. I love you, Mesut Ozil.
The world famous cricket player.
1, 2, 3, go. I love you, Wasim Akram. I love you, Imran Khan. I love you, Wasim Akram. I love you, Imran Khan.
The world famous boxing player.
1, 2, 3, go. I love you, Muhammad Ali. I love you, Mike Tyson. I love you, Muhammad Ali. I love you, Mike Tyson.
The world famous basketball players.
1, 2, 3, go. I love you, Michael Jordan. I love you, LeBron James. I love you, Michael Jordan. I love you, LeBron James.
The world famous swimming player.
1, 2, 3, go. I love you, Michael Phelps. I love you, Ryan Lochte. I love you, Michael Phelps. I love you, Ryan Lochte.
The world famous badminton players.
1, 2, 3, go. I love you, Lin Dan. I love you, Lee Chong Wei. I love you, Lin Dan. I love you, Lee Chong Wei.
The world famous golf players.
1, 2, 3, go. I love you, Tiger Woods. I love you, Rory McIlroy. I love you, Tiger Woods. I love you, Rory McIlroy.
The world famous judo players.
1, 2, 3, go. I love you, Teddy Riner. I love you, David Willett. I love you, Teddy Riner. I love you, David Willett.
The world famous rugby players.
1, 2, 3, go. I love you, Dan Carter. I love you, Ricky McGaw.
I love you Don Carter. I love you Dicky McCaw.
The world famous volleyball player.
1, 2, 3, 4. I love you Ivan Zaitsev. I love you Matt Anderson. I love you Ivan Zaitsev. I love you Matt Anderson.
The world famous 100 meter fastest player.
1, 2, 3, 4. I love you Usain Bolt. I love you Tyson Gay. I love you Usain Bolt. I love you Tyson Gay.
The world famous chess player.
1, 2, 3, 4. I love you Magnus Carlsen. I love you Garry Kasparov. I love you Magnus Carlsen. I love you Garry Kasparov.
The world famous tennis player.
1, 2, 3, 4. I love you Maria Sharapova. I love you Serena Williams. I love you Maria Sharapova. I love you Serena Williams.
The world famous thieves.
1, 2, 3, 4. I love you Jeanette Valois. I love you Sonka. I love you Jeanette Valois. I love you Sonka.
The world famous rich man.
1, 2, 3, 4. I love you Bill Gates. I love you Amancio Ortega. I love you Bill Gates. I love you Amancio Ortega.
The world famous Miss O.
1, 2, 3, 4. I love you Kiki Hakansson. I love you Antigone. I love you Kiki Hakansson. I love you Antigone.
The world famous Nobel Prize holder 2010, 2016.
1, 2, 3, 4. I love you Malala Yousafzai. I love you Kailash Satyarthi. I love you Malala Yousafzai. I love you Kailash Satyarthi.
The world famous writers.
1, 2, 3, 4. I love you William Shakespeare. I love you J.K. Rowling. I love you William Shakespeare. I love you J.K. Rowling.
The world famous singer.
1, 2, 3, 4. I love you Shakira. I love you Katy Perry. I love you Shakira. I love you Katy Perry.
The world famous actor.
1, 2, 3, 4. I love you Charlie Chaplin. I love you Bruce Lee. I love you Charlie Chaplin. I love you Bruce Lee.
The world famous religious peoples.
1, 2, 3, 4. I love you Gautam Buddha. I love you Rajneesh Osho. I love you Gautam Buddha. I love you Rajneesh Osho.
Famous Indian hero heroine actors.
1, 2, 3, 4. I love you Amitabh Bachchan. I love you Salman Khan. I love you Amitabh Bachchan. I love you Salman Khan.
Famous Indian singers.
1, 2, 3, 4. I love you Sonu Nigam. I love you Mohammad Rafi. I love you Sonu Nigam. I love you Mohammad Rafi.
Famous Nepali king.
1, 2, 3, 4. I love you Drabya Shah. I love you Narbhupal Shah. I love you Drabya Shah. I love you Narbhupal Shah.
Famous Nepali person.
1, 2, 3, 4. I love you Tenzing Norgay. I love you Pasang Lhamu Sherpa. I love you Tenzing Norgay. I love you Pasang Lhamu Sherpa.
Famous Miss Nepal.
1, 2, 3, 4. I love you Ruby Rana. I love you Sumi Khadka. I love you Ruby Rana. I love you Sumi Khadka.
Famous Nepali actors.
1, 2, 3, 4. I love you Nir Shah. I love you Rabi Shah. I love you Nir Shah. I love you Rabi Shah.
Famous Nepali composer and musician.
1, 2, 3, 4. I love you Deepak Jangam. I love you Sambhujit Baskota. I love you Deepak Jangam. I love you Sambhujit Baskota.
Famous Nepali modern singer.
1, 2, 3, 4. I love you Narayan Gopal. I love you Gopal Yonjan. I love you Narayan Gopal. I love you Gopal Yonjan.
Famous Nepali Lok singer.
1, 2, 3, 4. I love you Bambahadur Karki. I love you Lokbahadur Chhetri. I love you Bambahadur Karki. I love you Lokbahadur Chhetri. I love you Komal Oli. I love you Dharmaraj Thapa. I love you Komal Oli. I love you Dharmaraj Thapa.
Famous Nepali Lok Dohori singer.
1, 2, 3, 4. I love you Basanta Thapa. I love you Saroj Gopal. I love you Basanta Thapa. I love you Saroj Gopal.
Famous Nepali hero heroine.
1, 2, 3, 4. I love you Rajesh Hamal. I love you Bhuwan KC. I love you Rajesh Hamal. I love you Bhuwan KC.
Famous Nepali models.
1, 2, 3, 4. I love you Shankar BC. I love you Parvati Rai. I love you Shankar BC. I love you Parvati Rai.
Famous Nepali politician.
1, 2, 3, 4. I love you Girija Prasad Koirala. I love you Pushpakamal Dahal. I love you Girija Prasad Koirala. I love you Pushpakamal Dahal. I love you KP Oli. I love you Kamal Thapa. I love you KP Oli. I love you Kamal Thapa.
Famous Nepali pop singer.
1, 2, 3, 4. I love you Amrit Gurung. I love you Sanjeev Pradhan. I love you Amrit Gurung. I love you Sanjeev Pradhan.
Famous Nepali martyrs.
1, 2, 3, 4. I love you Lakhan Thapa. I love you Gangalal Shrestha. I love you Lakhan Thapa. I love you Gangalal Shrestha.
Famous Nepali writers. 1, 2, 3, go.
I love you Motiram Bhatta. I love you Govinda Prasad Malla Gothale. I love you Motiram Bhatta. I love you Govinda Prasad Malla Gothale.
Famous Nepali director. 1, 2, 3, go.
I love you Alok Nengmang. I love you Bhushan Dahal. I love you Alok Nengmang. I love you Bhushan Dahal. I love you Hom Dhital.
Famous Nepali cricket players. 1, 2, 3, go.
I love you Paras Khadka. I love you Gyanendra Malla. I love you Paras Khadka. I love you Gyanendra Malla.
Famous Nepali football player. 1, 2, 3, go.
I love you Hari Khadka. I love you Raju Tamang. I love you Hari Khadka. I love you Raju Tamang.
The world famous wrestling player. 1, 2, 3, go.
I love you John Cena. I love you The Undertaker. I love you John Cena. I love you The Undertaker.
धेरै धेरै धन्यवाद। विमोचन कार्यक्रम भिडियोको साथमा हामीले सम्पन्न गरिसकेका छौँ। वास्तवमै प्रोमोको रूपमा हामीले 18 मिनट देखायौँ। वास्तविक गीत 5 घन्टा 14 मिनट 23 सेकेन्डको छ, जुन झन्डै 2 वर्षभन्दा बढी समय लगाएर लक्ष्मी प्रकाश मल्ल साथमा सुमन थापा मगरले धेरै मिहिनेत गरेर उहाँका सम्पूर्ण प्राविधिक युनिटका साथमा धेरै मेहनत गरेर यो गीत निर्माण गर्नुभएको छ। र जस गीतको विमोचन पनि नेपालका महानायक चलचित्र क्षेत्रका यस विशेष व्यक्तित्व जसमा राजेश हमालको साथमा यो विमोचन कार्यक्रम सम्पन्न गर्न पाउँदा यो गीतले अवश्य पनि गिनिज वर्ल्ड रेकर्ड राख्न सफल रहर हामीले छिटोभन्दा छिटो सुन्नमा पाएमा एकदमै हामी गौरववान अवश्य पनि हुने थियौँ भन्ने अपेक्षाको साथ र विशेष गरेर जुन आज गीत निर्माण भएको छ र यो गीतको बारेमा अलिकति मैले उहाँको हल्का ब्याकग्राउन्डको रूपमा अलिकति जीवनी जस्तो म भन्न गइरहेको छु। लक्ष्मी प्रकाश मल्ल जसको नाम जो जन्मनुभयो मोदी गाउँपालिका 5 बाजुङ गाउँमा पर्वतमा उहाँ जन्मनु भएर चन्द्र प्रकाश मल्ल अनि चन्द्रदेवी मल्लको छोराको रूपमा 2040 साल 2 महिना 25 गते जन्मनुभएका र उहाँले साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको 2059 पौष 23 गतेबाट सुरुवात गर्नुभएको रहेछ र उहाँले धेरै एल्बमहरू पनि बजारमा उपलब्ध गराइसक्नु भएको छ। दसैँ आएको छ, प्रिय, गाँजा चरेछ, सकियो ढुकुटी, हे मान्छे हो, I love you, I miss you, शुभकामना, बिग्रियो कि ठुली, भयो तालु खुइले, जोगी, मर्ने बेला हरियो काँक्रो, लोकदोहोरी, आधुनिक लोकपप लगायत तीजका गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ। र त्यसै गरी नेपाली चलचित्रमा पनि सङ्गीत भर्नुभएको छ, दैलो चलचित्रमा, जुन चलचित्र अब निर्माण भइरहेको छ र सार्वजनिक हुन बाँकी रहेको मैले जानकारी पाएको छु। र सङ्गीत संयोजक 700 भन्दा बढी गीतहरूमा उहाँले सङ्गीत संयोजन गरिसक्नु भएको छ र सँगसँगै उहाँले सङ्गीत गर्नुभएका गीतहरूमा राजेश पायल राई, शिव परियार, प्रमोद खरेल, कृष्ण भक्त राई लगायत धेरै कलाकारहरूले स्वर सजाउनु भएको छ। लक्ष्मी प्रकाश मल्ललाई हामी एकदमै धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र छोटो यसबिचमा छोटो मन्तव्यको लागि आजको यस कार्यक्रमका विशेष अतिथि एवं जुन ठाउँमा हामीले आज यो कार्यक्रम गरिरहेका छौँ, जुन गीतको विमोचन गरिरहेका छौँ, विशेष अतिथि रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई म छोटो मन्तव्य सँगसँगै शुभकामना दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पृथ्वी गोलो छ र पृथ्वीमा धेरै किसिमका व्यक्तित्वहरूले नेतृत्व गर्नुभएको छ र नेपालको नेतृत्व गर्दै हुनुहुन्छ लक्ष्मी प्रकाश मल्लले। हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ। उहाँको नाम गिनिज बुकमा लेखिन्छ, 100% लेखिन्छ। म ढुक्कको साथ।
भन्छु आज महानायकलाई साक्षी राखेर, राजेश हमालजीलाई साक्षी राखेर, किनभने उहाँले जुन किसिमको मेहनत गर्नुभएको छ, जुन किसिमको काम गर्नुभएको छ, यो हामी सबै नेपालीको लागि गौरवको विषय हो। त्यसैले आज म अत्यन्त खुसी छु र मल्लजीलाई चमत्कारी व्यक्तिको रूपमा म उद्घोष गर्न चाहन्छु। उहाँको जुन सिर्जना छ यो चमत्कारी हो। जो बाबुले यो गीत हेरिसकेपछि उहाँमा भएको सिर्जना र उहाँले जुन विश्वको व्यक्तित्वहरूको जुन किसिमको हरेक तर तबकाको नाम लिनुभयो, हामी सबैको लागि आज छाती छ नि हाम्रो एकदम ठुलो भएको छ, फराकिलो भएको छ र फुलेको छ। र साँच्चीकै भने म त रिपोर्टर्स क्लब नेपालमा धेरै व्यक्तित्वहरू आउनु भएको छ। राजेशजी त यो हलमा आइसकेपछि पहिलोपटक आउनु भएको छ। राजेश हमालजी आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि भइरहँदाखेरि म यो निर्माण गर्ने यो टिम छ र जुन टिमले यो एउटा काम गरेको छ र होमजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र होम धितालजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्छु। आजको कार्यक्रमका नायक सभानायकलाई, किनभने महानायक राजेश हमालजी हुनुहुन्छ, चमत्कारी लक्ष्मी प्रकाशजी हुनुहुन्छ र अर्को आजको कार्यक्रमको सभानायकलाई पनि तपाईँले ताली बजाइदिनुहोस्, किनभने उहाँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ।
सभा आधा नायक भने
किनभने होइन सभानायक, किन सभापति भनेको सभानायक
सभा नायक, सभा नायक भनेको एक चौथाइ नायक,
होइन, मैले सभाको नायक भनेको, सभापति भनेको सभाको नायक हुन्छ, देशको महानायक तपाईँ, आजको सभाको नायक भने मैले, त्यसैले कन्फ्युजन नहोस्।
सभा नायक।
म आज साँच्चीकै भन्यो भने जुन किसिमको हामीले आज एउटा संक्षिप्त उहाँले जानकारी गराउनु भयो, हामीले हेऱ्यौँ, म्युजिक भिडियो हेऱ्यौँ, हेरिसकेपछि मलाई के लाग्यो भन्दाखेरि नेपालमा धेरै प्रतिभावान व्यक्तित्वहरू हुनुहुन्छ, क्षमता भएका व्यक्तित्वहरू हुनुहुन्छ। यो भिडियो हेरिसकेपछि हाजिरी जवाब प्रतियोगिताको धेरै ज्ञान यसमा छ, विश्वकै लागि अनुकरणीय उदाहरण हो। मान्छेले हाजिरी जवाब प्रतियोगिता जाँदाखेरि अब राजेश हमालजीलाई त थाहा छ, उहाँ त धेरै यस्तो कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ। अब उहाँमा जुन किसिमको ज्ञान थियो र आज I love you Rajesh Hamal भनेर उहाँले जसरी भन्नुभयो लक्ष्मी प्रकाश मल्लजीले, यो देशले पनि उहाँलाई I love you भनेको छ, यो देशले मन पराएको छ, माया गरेको छ, I love you Rajesh Hamal भनेको छ। तर म एउटा यो प्रस्ताव यहाँ राख्न पनि चाहन्छु। मैले केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवालाई पनि भनेको छु, अब राष्ट्रिय सभामा 3 जना मनोनयन गर्न बाँकी छ, 3 जना मनोनयन गर्न बाँकी छ। कला क्षेत्रबाट, नेपाली चलचित्र क्षेत्रबाट राजेश हमाललाई ल्याउनुपर्छ भन्ने मेरो प्रस्ताव पनि हो आज। किनभने यस्तो प्रतिभाशाली व्यक्तित्व राष्ट्रिय सभामा गयो भने राष्ट्रिय सभाको गरिमा बढ्छ, प्रतिष्ठा बढ्छ, यसको ओज पूर्ण हुन्छ। त्यसैले हामीले नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि, यसको विस्तार र विकासको कुरा गर्दाखेरि राजेश हमालजीले नेपाली चलचित्र क्षेत्रलाई सगरमाथाको चुचुरोमा पुर्याइदिनु भएको छ। सबैले गौरवका साथ भन्ने छन्, नेपाली चलचित्र क्षेत्रमा राजेश हमाल जस्तो कुशल, सफल र डाइनामिक र पर्फेक्ट नायक पनि हुन्छ भनेर। त्यसैले यस्ता प्रतिभाशाली व्यक्तित्वहरूलाई राष्ट्रिय सभामा लिएर गयो भने त्यसको महत्त्व र प्रभाव र गरिमा बढ्छ। त्यसैले मैले धेरैलाई भनेको छु, पछिल्लो समय उहाँ केपी शर्मा ओलीलाई भेटेर आउनुभयो, मैले एउटा समाचार लेखेँ, राजेश हमाल र केपी शर्मा ओलीको केमिस्ट्री मिल्यो भनेर मैले लेखेँ। किनभने मैले पछिल्लो समय एउटा आर्टिकल लेखेँ, मोदी र ओलीको केमिस्ट्री मिल्नुपर्छ नेपालको विकास र समृद्धिमा भनेर। त्यसैले आज म भन्छु, लक्ष्मी प्रकाश मल्लजीले नेपालको केमिस्ट्री वर्ल्डसँग मिलाइदिनु भएको छ, वर्ल्डसँग, विश्वसँग। त्यसैले उहाँ जस्तो एउटा प्रतिभाशाली, तीक्ष्ण बुद्धि भएको, क्षमता भएको र उहाँले जुन किसिमको एउटा परिकल्पना गर्नुभएको छ, म्युजिक भिडियो धेरैले बनाए, तर यति लामो म्युजिक भिडियो अहिलेसम्म कसैले बनाएको छैन इतिहासमा। तपाईँले विश्वको मन पनि जित्नुहुन्छ र गिनिज बुकमा तपाईँको नाम पनि लेखिन्छ र रिपोर्टर्स क्लब नेपाल त्यसको लागि तपाईँलाई जस्तो सुकै सहयोग गर्न पनि तयार छ। राजेशजी, लक्ष्मी प्रकाश होइन, मैले तपाईँको नाम लिएर भने हामी तयार छौँ। त्यसैले आज यो हलमा हामीले यहाँ धेरै पोलिटिकल बहस गऱ्यौँ, तर आज हामी विश्वसँग नेपालको सम्बन्ध, किनभने नेपालीहरूले धेरै प्रतिभाहरू देखाएर गिनिज बुकमा नाम लेखेका छन्, तर पछिल्लो समय सबैभन्दा लामो म्युजिक भिडियो बनाएर विश्वलाई नेपालसँग सम्बन्ध स्थापित गर्ने, सम्बन्ध कनेक्सन फिट गर्ने जुन क्षमता तपाईँले देखाउनु भएको छ, तपाईँले एउटा राम्रो कामको सुरुवात गर्नुभएको छ। म सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस्ता प्रतिभाशाली साथीहरूलाई हामीले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ र उहाँको प्रतिभालाई हामीले इन्टरनेसनल मिडियामा लिएर जानुपर्छ। हामीले एउटा अभियान सुरु गर्नुपर्छ। किनभने हाम्रो देशमा के छ भन्दाखेरि कुनै व्यक्तिको प्रतिभा भयो अथवा प्रतिभा देखियो भने त्यसलाई खुट्टा तान्ने, असफल बनाउने। तर आज हामीले यहाँबाट उद्घोष गरौँ राजेशजी, हामी सबै मिलेर गरौँ र जुन किसिमको काम आजको दिनमा उहाँले सुरुवात गर्नुभएको छ मल्लजीले, त्यो 3 करोड नेपालीको साझा काम हो। 3 करोड नेपालीको यसमा अपनत्व छ र 3 करोड नेपालीले उहाँलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, एउटा अभियान सुरु गर्नुपर्छ। गिनिज बुकमा नाम नलेखेसम्म हामी सबै लागिरहनुपर्छ। त्यसैले म लामो भाषण गर्न चाहन्न। राजेश हमालजीले बोल्न बाँकी छ, धेरै पत्रकार साथीहरूको क्युरियोसिटी छ आज राजेशजीले के बोल्नुहुन्छ भनेर। मलाई विश्वास छ राजेशजीले मल्लजीको बारेमा बोल्नुहुनेछ, होमजीको बारेमा बोल्नुहुनेछ र यो साँच्चीकै भन्यो भने अहिले धिताल फिल्म्स एन्ड म्युजिक प्राणीको बारेमा पनि उहाँले बोल्नुहुनेछ। तर आफ्नो बारेमा राजेश हमालले बोल्नुपर्छ। आज मैले भनेको छु राजेशजीलाई, मैले धेरै अन्तर्वार्ता लिँदाखेरि धमलाको हमला मैले भने तपाईँ प्रधानमन्त्री बन्नुपर्छ, उहाँले भन्नुभयो म सक्षम छु। त्यो क्षमता राजेश हमालसँग छ। धेरै पटक मैले भनेको छु, नेपाली कला क्षेत्रबाट, चलचित्र क्षेत्रबाट यदि यो देशलाई हाँक्न सक्ने सामर्थ्य क्षमता कोहीसँग छ भने राजेश हमालसँग छ। आज धिताल फिल्म्स एन्ड म्युजिक प्रणालीले एउटा सुरुवात गरिदिएको छ, एउटा जमघट गरिदिएको छ। अब राष्ट्रिय सभामा 3 जनाको मनोनयन हुनको लागि अब 3 दिन बाँकी छ। 3 दिनभित्रमा राजेश हमाल राष्ट्रिय सभाको सांसद बनेको हेर्न पाऊँ, यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद उहाँको लागि। धेरै धेरै सबैले मजाले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। धन्यवाद दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर उहाँले हँसिलो मुद्रामा हँसिलो तरिकाले आजको जुन गीतको विमोचन गर्दैछौँ, हामीले गरिसकेका छौँ लक्ष्मी प्रकाश मल्ललाई जुन गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि उहाँले जुन बधाई शुभकामना दिनुभएको छ, त्यसै गरी अब भविष्यमा हामी कलाकारहरूको तर्फबाट पनि महानायक राजेश हमाल एकचोटि प्रधानमन्त्री भएको हेर्न चाहनु भएको आफ्नो दीर्घ व्यक्त गर्नुभयो। उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सबै युनिटको तर्फबाट पनि। र यति बेला हामी सम्मान कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामीले कार्यक्रमलाई अलिकति छट्याउन गइरहेका छौँ। त्यसैले सम्मान कार्यक्रममा हामीले कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। सम्मान कार्यक्रम र सम्मान गरिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू महानायक राजेश हमालज्यूको हातबाट र साथमा सभापति होम धिताल हुनुहुन्छ, उहाँको साथमा सम्मान पत्र सँगसँगै सर्टिफिकेटले सम्मान गर्दै हुनुहुन्छ। र सुरुवातमा म सम्मान गरिदिनको लागि र सम्मान लिनको लागि अशोक धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान व्यवस्थापन गरिदिनको लागि म सुमन थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। सम्मान गर्ने क्रममा हुनुहुन्छ, लिने क्रममा अशोक धिताल बहुचर्चित सञ्चारकर्मी एवं अभिनेता र साथमा सम्मान दिँदै हुनुहुन्छ सभापति होम धिताल र सँगै प्रमुख अतिथिज्यूको हातबाट। सबैले ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। र त्यसै गरी लोकगीत सङ्गीतको लागि निकै योगदान पुर्याउनुभएका चर्चित अनि सर्जक एवं गायक तरेली सङ्गीत कुञ्जका प्रोपाइटर रेशम सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु सम्मान लिनको लागि र सम्मान गरिदिनको लागि प्रमुख अतिथिज्यू अनि सभापतिज्यू र सम्पूर्णले ताली पनि बजाएर साथ दिनुहोला। र त्यसै गरी जनकराज पन्तज्यू, उहाँ टिभी टुडे टेलिभिजनबाट हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, उहाँलाई पनि सम्मान लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु, जनकराज पन्त। र त्यसै गरी सँगै विराज पन्त पनि हुनुहुन्छ, टिभी टुडे टेलिभिजनबाट निर्देशक।
ताली बजाएर उहाँलाई पनि सम्मान व्यक्त गरिदिनु होला। र सँगसँगै अब यो सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनको लागि आदरणीय दाजु, आजका अतिथिज्यू एवं बहुचर्चित सञ्चारकर्मी लोकप्रिय अभिनेता अशोक धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। हामीसँग समय एकदमै छोटो छ, त्यही भएर हामी अलि छिटो छिटो सम्मानको कार्यक्रम पनि सक्दैछौँ। र यसै क्रममा सम्मानित हुनको लागि लोकदोहोरी गायक, सञ्चारकर्मी, पछिल्लो समयमा अत्यन्त राम्रो आफ्नो छवि नेपाली कला संस्कृति र साहित्यमा छोड्न सफल राजकुमार रायमाझी, जो यो कार्यक्रमका उद्घोषक पनि थिए, भाइलाई म सम्मानको लागि अनुरोध गर्न चाहन्छु। र राजकुमार रायमाझी मसँगै 2058 सालदेखि रेडियो एसबिसी 94 एफएममा सँगसँगै कार्यक्रम सञ्चालन गर्दै, नेपाल टेलिभिजनमा म सँगसँगै कार्यक्रम सञ्चालन गर्दै आइरहेको एकजना व्यक्ति पनि हुनुहुन्छ। र हाइलाइट्स नेपालको तर्फबाट ओम गुरुङ अनि जनक तामाङज्यूलाई हामी अगाडि बोलाउँछौँ। हाइलाइट्स नेपाल जो अहिले युट्युब च्यानलमा अत्यन्त अगाडि छ र यो च्यानलले धेरैजनाको रोजीरोटीलाई पनि उकासेको छ। र यसै गरी अर्का व्यक्ति हुनुहुन्छ विजय घताने, उहाँलाई पनि हामी सम्मानको लागि अनुरोध गर्न चाहन्छु। विजयजीलाई अगाडि बोलाउँछु। विजयजी हुनुहुन्छ। विजय घताने सँगसँगै निर्देशक मिलन श्रेष्ठ, मिलन फिल्म्सका प्रोपाइटर पनि हुनुहुन्छ मिलनजी, उहाँलाई पनि हामी अनुरोध गर्छु। र निर्मला धिताल हुनुहुन्छ, उहाँलाई पनि सम्मानित हुँदै हुनुहुन्छ, सम्मान ग्रहण गरिदिनुको लागि अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। निर्मला धिताल, यसै गरी निर्मला मिलन श्रेष्ठलाई ताली एकचोटि कृपया। निर्मला धिताल आउँदै हुनुहुन्छ। र यस पछाडि सम्मानित हुने व्यक्ति हुनुहुन्छ रति थापा मगर, उहाँलाई पनि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्छु। रति थापा मगर। यसै गरी सुशीला कुमार हुनुहुन्छ। हामी सम्मानको क्रम जोडिरहेका छौँ। अब सिर्जना मल्ल अगाडि हुन्छ, ताली बजाइदिनु होला। सुशीला कुमार, उहाँलाई ताली बजाइदिनु होला कृपया। अब हामी क्यामेराम्यान मरुभूमि नारायणज्यू, जो सफल क्यामेराम्यान हुनुहुन्छ पछिल्लो समयका, उहाँलाई सम्मान गर्दैछौँ। क्यामेराम्यान मरुभूमिजीको क्यामेरा रोशनले समाइदिनुहुन्थ्यो एकछिन, मरुभूमि नारायण उहाँको लागि। त्यसपछि शिव पराजुली कहाँ हुनुहुन्छ, तपाईँ तयारी अवस्थामा रहनुहोला। शिव पराजुली मैले उहाँलाई देखिरहेको छैन, उहाँको सम्मान पत्र हामीसँग सुरक्षित रहनेछ। शिव पराजुली मरुभूमि नारायणको लागि ताली। र प्रकाश बराइली कहाँ हुनुहुन्छ? प्रकाश बराइली सँगसँगै रोशन धितालको पालो छ, अलिक छिटो आइदिनु होला, हामीसँग समय छैन। प्रकाश बराइलीको लागि ताली कृपया। प्रकाश बराइली उहाँको लागि ताली। र पछिल्लो समयका अत्यन्त सफल सम्पादक धिताल फिल्म्स प्रालीका रोशन धिताल, उहाँलाई पनि सम्मान गरिँदैछ, उहाँलाई पनि ताली बजाइदिनु होला कृपया। यसै गरी विष्णु महरा छेत्री, विष्णुजी कहाँ हुनुहुन्छ, तपाईँ अगाडि आउनुहोला। रोशनको लागि ताली कृपया। विष्णु महरा छेत्री, विष्णुजीको लागि पनि ताली बजाइदिनु होला। शिव आले मगर, शिव आले मगर, भुवन प्रकाश बडु, माधव अधिकारीज्यू, तपाईँ पनि सम्मानित हुँदै हुनुहुन्छ।
र त्यसै गरी केशव राणाज्यू, केशव राणाज्यूलाई पनि म हार्दिक आग्रह गर्दछु यो सम्मानको लागि। र त्यसै गरी प्रकाश मिश्रज्यू, ताली बजाइदिनु होला। सम्मान ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। शमशेर योन्जनज्यू, त्यसै गरी मणि नेपालज्यूलाई पनि म सम्मानितको लागि हार्दिक आग्रह गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। उहाँले डिजाइनमा सँगसँगै ग्राफिकमा हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। र त्यसै गरी छायाङ्करबाट हुनुहुन्छ करण चैसिरज्यू, करण चैसिरज्यूलाई पनि म सम्मानितको लागि म हार्दिक आग्रह गर्दछु।
जीवन बडुज्यू, उहाँ रेकर्डिस्ट हुनुहुन्छ, जीवन बडुज्यू। सुमन थापा मगर हुनुहुन्छ, जसले शब्द सहयोग गर्नुभएको छ। आजको यो जुन गीतको विमोचन भयो, उक्त गीतको लागि शब्द रचनामा धेरैभन्दा धेरै सहयोग गरेर यो अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ। र त्यसै गरी अब हामीले सम्मान कार्यक्रम सँगसँगै हामीले छोटो केही मन्तव्य राख्नेछौँ र त्यसपछि हामी पुनः कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद प्रमुख अतिथिज्यू अनि सभापतिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै एकदमै छोटो मन्तव्यको लागि मिलन श्रेष्ठज्यूलाई, मिलन फिल्म्स प्रालीबाट हुनुहुन्छ र उहाँ गायक नायक पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, पछिल्लो समय त व्यस्त सर्जक, उहाँलाई हार्दिक आग्रह गर्दछु सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला।
धन्यवाद उत्कृष्टज्यू। आज यस रिपोर्टर्स क्लबमा जुन आज यति ठुलो काम गरेर देशलाई चिनाउनको लागि आदरणीय मित्र लक्ष्य प्रकाश सरले जुन साथ दिनुभएको छ, आज यस कार्यक्रममा प्रमुख अतिथिको निर्वाह भूमिका गरेर हाम्रो महानायक राजेश हमाल दाजुले हामीलाई सानो निम्तोलाई सपोर्ट गरेर आइदिनु भएको छ। यो तपाईँ हाम्रो सपोर्टले हामीले केही गर्न सक्छौँ र हामीले पनि केही गर्नुपर्छ भन्दै धिताल फिल्म्स प्रोडक्सन प्राली तथा हाम्रो लक्ष्य प्रकाश मल्ल यस होल टिमलाई चाहिँ सपोर्ट गरिदिनु हुन सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण कलाकार साथीहरूलाई अनुरोध गर्दछु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ मिलन फिल्म्स प्रालीबाट प्रोभाइडर सँगसँगै गायक नायक निर्देशक मिलन श्रेष्ठज्यूलाई। र त्यसै गरी छोटो मन्तव्य सँगसँगै यो गीतको शुभकामना, उत्तरोत्तर प्रगतिको कामना सँगसँगै गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि जुन तयार हुनुहुन्छ त्यो अवश्य पनि छिटोभन्दा छिटो सफल हुनुहुनेछ भन्ने अपेक्षाको साथ शुभकामना सहित छोटो मन्तव्यको लागि तरेली सङ्गीत कुञ्जबाट चर्चित गायक तथा सर्जक रेशम सापकोटाज्यूलाई म हार्दिक आग्रह गर्दछु, सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला।
धन्यवाद उद्घोषक मित्र राजकुमार राणाजी। आजका प्रमुख अतिथिज्यू, सभापति महोदय, विशेष अतिथि, पत्रकार मित्रहरू र उपस्थित कलाकार तथा अन्य मित्रहरू, वास्तवमा मलाई आज हामी सम्पूर्ण कलाकारहरूको लागि एउटा ऊर्जनशील समय, ऊर्जनशील यो एउटा मौकाको महसुस गरेको छु मैले। किनभनेदेखि अहिलेसम्म नेपालमा गीत सङ्गीतहरू उत्पादन भएको यति लामो समय भयो, तर यो जुन आज वर्ल्ड रेकर्डको लागि चाहिँ सुरु गरिएको गीत छ, कुनै पनि कलाकारले हुनसक्छ दिमागमा नअटाएको होस्, हुनसक्छ दिमागमा नआएको होस्, लक्ष्य प्रकाश मल्लले यो अभियान चलाउनु भयो। यो सम्पूर्ण नेपाली गीत सङ्गीत कर्मीहरूको लागि एउटा अहोभाग्य पनि हो। वास्तवमा ढोका खोलिएको महसुस गर्छु मैले। त्यो सँगसँगै देश विदेशमा जुन नेपाली गीत सङ्गीत, नेपाली भाषा छ, नेपाली राष्ट्र छ, नेपाली नेपाल पनि छ र भन्ने जुन एउटा अवधारणा छ, त्यसलाई गीत सङ्गीत पनि नेपालमा मौलाउँछ है, गीत सङ्गीत पनि नेपालमा उत्पादन हुन्छ भन्ने मेलोमेसो यो the earth नामक यो गीती एल्बमले पक्कै पनि जानकारी दिनेछ। र सँगसँगै यो गीतको लागि यहाँसम्म ल्याउनु हुने धिताल फिल्म्सका प्रोप्राइटर आजका सभापति होम धिताललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, जसले निर्देशन गर्नुभएको छ र सँगै सम्पादन, राम्रो सम्पादनको कुशल काम गर्नुभएको छ। यस टिमभित्रका अर्का हस्ती रोशन धिताल, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवादको राम्रो पात्र त लक्ष्य प्रकाश मल्ल भाइ छँदै हुनुभयो र यो सम्पूर्ण टिमलाई वर्ल्ड रेकर्डको लागि जुन यो अभियान सुचारू गरिएको छ, तपाईँ हाम्रो सम्पूर्णको तर्फबाट मुष्ट आशीर्वाद दिन चाहन्छौँ र पक्कै अघि हाम्रो ऋषि धमलाजीले यो कुरा गर्नुभयो, यो वर्ल्ड रेकर्डको लागि अवश्य पनि नामाकरण हुनेछ, दर्ता हुनेछ भन्ने कुरा उहाँको छ। त्यो भनाइमा म पनि सोह्र आना समर्थन गर्दै उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको लागि पनि मङ्गलमय शुभकामना दिन चाहन्छु। र सम्पूर्ण नेपाली गीत सङ्गीत कर्मीहरू जो छन् सम्पूर्णको लागि मैले फेरि एउटा आज एउटा ऊर्जा थपिएको छ the earth नामक, जसले गिनिज बुकको लागि अभियान सुचारू गरेको छ। पक्कै पनि होस्टेमा हैसियत थपौँ। सम्पूर्णको तर्फबाट मैले उत्कृष्ट हार्दिक अभिवादन व्यक्त गर्दछु। जय गीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद छ। यो गीतको सफलताको शुभकामना सँगसँगै गिनिज वर्ल्ड रेकर्ड राख्न सफल रहोस् भन्ने शुभकामना सहित बहुचर्चित लोक तथा दोहोरी गायक एवं सर्जक करेली सङ्गीत कुञ्जबाट रेशम सापकोटाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला हामी पुनः सम्मान कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेका छौँ र सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथि महानायक राजेश हमालज्यू र सँगै उहाँलाई साथ दिनको लागि सभापति होम धितालज्यूलाई म हार्दिक आग्रह गर्दछु र सबैले ताली पनि बजाएर साथ दिनुहोला। हजुर, त्यसै गरी सुनिता श्रेष्ठज्यूलाई पनि म सम्मानको लागि आग्रह गर्दछु। सबैजनाले ताली बजाएर स्वागत गरिदिनुहोला। धेरै धेरै धन्यवाद छ सम्मानको लागि। र अब हामी आज जुन यो कार्यक्रमको विमोचन भयो र यो विमोचनको लागि आफ्नो एकदम अमूल्य समय छुट्याएर हाम्रो यस कार्यक्रममा सहभागी जनाइदिनु भयो नेपाली चलचित्रका एकमात्र महानायक राजेश हमालज्यूलाई मायाको चिनोले हाम्रो सभापति होम धिताल, धिताल फिल्म्स प्रणालीबाट र सँगसँगै आज जुन गीतको विमोचन भयो लक्ष्मी प्रकाश मल्ल, उहाँहरू दुवैजनाले दोसल्ला सँगसँगै मायाको चिनो प्रमुख अतिथिज्यूलाई दिनुहुनेछ र सँगसँगै होम धितालज्यू र लक्ष्मी प्रकाश मल्ललाई पनि प्रमुख अतिथिज्यूको हातबाट हामीले सम्मान पत्रले सम्मान गराउनेछौँ। अहिलेको लागि मायाको चिनो प्रमुख अतिथिज्यूलाई सभापति होम धिताल र लक्ष्मी प्रकाश मल्लको साथमा मायाको चिनो प्रदान गरिदिनको लागि आग्रह गर्दछु। सबैले ताली बजाइदिनु होला। हजुर, सँगसँगै प्रमुख अतिथिज्यूको हातबाट सम्मान पत्र ग्रहण गर्नुहुनेछ आजका सभापति होम धिताल, धिताल फिल्म्स प्रणालीका प्रबन्ध निर्देशक एवं लक्ष्मी प्रकाश मल्ल आजको गीतको प्रस्तुतकर्ता सम्मान पत्रले सम्मान गर्नुहुनेछ। सबैजनाले ताली बजाइदिनु होला। त्यसै गरी प्रस्तुतकर्ता लक्ष्मी प्रकाश मल्ललाई पनि सम्मान गर्दै हुनुहुन्छ सम्मान पत्रले। धेरै धेरै धन्यवाद छ। वास्तवमै यो गीतले छिटोभन्दा छिटो वर्ल्ड रेकर्ड राख्न गिनिज बुकमा नाम लेखाउन सफल रहनेछ भन्ने हामीले पूर्ण रूपमा विश्वास गर्नेछौँ। र यो गीतको बारेमा सँगसँगै छोटो मन्तव्य, आफ्नो अमूल्य समय पनि दिनुभयो र हाम्रो विभिन्न मिडियाबाट पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि अब उहाँहरूको एकदमै जिज्ञासा छ के बोल्नुहुनेछ भनेर, त्यसैले अलिकति हतारमा पनि हुनुहुन्थ्यो। हामीले एकदमै कार्यक्रमलाई सठिक तरिकाले छोटकरीमा लैजाने क्रममा जुटिरहेको अवस्था पनि हो। त्यसैले छोटो मन्तव्य सँगसँगै यो गीतको शुभकामनाको लागि र छोटो मन्तव्यको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि महानायक राजेश हमालज्यूलाई म छोटो मन्तव्यको लागि र शुभकामनाको लागि हार्दिक आग्रह गर्दछु र सबैजनाले ताली बजाएर महानायक राजेश हमाललाई स्वागत गरिदिनुहोला, सम्मान गरिदिनुहोला।
आजका यस कार्यक्रमका सभापतिज्यू ओम धितालजी, अन्य सर्जकहरू, उपस्थित दिदीबहिनी, दाजुभाइहरू, पत्रकार बन्धुहरू, यहाँ सबैलाई नमस्कार छ। र त गीती एल्बमको विमोचन भइ नै रहन्छ र धेरै गीती एल्बमको चाहिँ विमोचन गर्ने अवसर पनि पाएको छु मैले। र त्यो हुँदाहुँदै पनि अब यहाँहरूले सबैले बुझिसक्नुभयो, थाहा पनि पाइसक्नुभयो, यो असाध्यै पृथक छ आफैमा। पृथक यस मानेमा कि अत्यन्त नै लामो गीती एल्बम बनेको छ र त्यो लामो बन्नुको कारण चाहिँ नि यसको एउटा उद्देश्य छ। त्यो उद्देश्य हो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्नु। त्यसकारण यो गीती एल्बम 5 घन्टा 14 मिनट 23 सेकेन्डको चाहिँ बनेको छ। र यस्तो किसिमको गीती एल्बम बनाउनको लागि पृष्ठभूमिमा धेरै कुराको चाहिँ नि आवश्यकता भएर आउँछ। सर्वप्रथम त एउटा उद्देश्य चाहियो, होइन? यो किनकि चान्चुने गीती एल्बम होइन, यस कारणको लागि हामी बनाउने हो भन्ने एउटा उद्देश्य चाहियो। र उद्देश्य आइसकेपछि त्यसलाई कसरी सिर्जना गर्न सकिन्छ त, कस्तो किसिमको कुराहरू समावेश गर्न सकिन्छ, कस्तो किसिमको विषयवस्तुहरू राख्न सकिन्छ, के गर्नुपर्छ भन्ने कुराको चाहिँ नि धेरै ठुलो गृह कार्य हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण अहिले जसरी हामीले हेरिरहेका छौँ त्यसको पृष्ठभूमिमा चाहिँ नि धेरै मेहनत, एउटा दृढता, कटिबद्धता, एउटा उद्देश्य बोकेको सर्जकहरूको चाहिँ नि जमात हुनुपर्छ र त्यही रूपमा मैले लिएको छु र त्यो सबैको फल चाहिँ नि आज हामीले हेरिरहेका छौँ। त्यसकारण म सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु, किनकि यसको पछाडि यहाँहरूले केही चुनौतीहरूको पनि सामना गर्नुभयो होला, धेरै कुराहरूको चाहिँ नि यहाँहरूले चाहिँ नि सिर्जनाका कठिनाइहरू पनि पार गर्नुभयो होला, कसरी जाने भन्ने कुरामा पनि यहाँहरूले चाहिँ नि धेरै गृह कार्यहरू गर्नुभयो होला। त्यसको पश्चात चाहिँ नि आज यो बनेको छ। र अघि हामीले हेरे जस्तै खालि गीती मात्रै नभएर यसमा अन्य कुराहरू पनि समावेश छ। यसमा एउटा सूचना पनि दिएको छ, ऐतिहासिक कुराहरू पनि गरिएको छ, विभिन्न इतिहासका पात्रहरूलाई चाहिँ नि खडा गरिएको छ, भूतका, वर्तमानका सबै किसिमका पात्रहरू, जसले गर्दाखेरि भनौँ न हेर्ने सुन्ने व्यक्तिलाई पनि विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा योगदान पुर्याएको, राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रियमा योगदान पुर्याएको व्यक्तित्वहरूको चाहिँ नाम पनि सबै हेर्न पाउने, त्यसको ज्ञान पनि पाउने किसिमले चाहिँ नि यसले एउटा दोहोरो भूमिका पनि खेलेको छ। र मलाई पूर्ण विश्वास छ यसको अवधि हेर्दाखेरि अहिलेसम्मको जुन रेकर्ड कायम छ त्योभन्दा धेरै लामो अवधिमा बनेको छ। त्यस कारणले चाहिँ पनि एउटा निर्धक्कका साथ भन्न सकिन्छ कि यो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा यो विजय हासिल गर्न सक्नुपर्ने हो यो कृतिले, र सक्छ भन्ने पनि म विश्वास गर्छु र म अग्रिम बधाई र शुभकामना पनि दिन चाहन्छु। र साथमा जुन गीतको बोल छ I love you, I love you भनेर सबै पात्रहरूलाई भन्नु, त्यसले एक हिसाबले सद्भाव पनि देखाइएको छ, किनकि यो सबै पात्रहरूलाई एउटै व्यक्तिले I love you भन्नु धेरै कठिन छ। यतिका धेरै विविध पात्रहरू छन्, कन्ट्रोभर्सियल पात्रहरू छन्। सुरुवातमै हामीले हेऱ्यौँ हिटलरलाई पनि I love you छ, एब्राहामलाई पनि I love you छ। कमै व्यक्ति पाइएला जसले हिटलरलाई पनि I love you भन्छ, एब्राहामलाई पनि I love you भन्छ। या हाम्रै सन्दर्भमा हेर्दाखेरि गिरिजा प्रसादलाई पनि I love you, Pushpa Kamal दाहाललाई पनि I love you र हाम्रो कमल थापाजीलाई पनि I love you भन्ने एउटै व्यक्ति फेला पार्न गाह्रै हुन्छ होला। र राजेश हमाल र भुवन केसीको बारेमा त नजाउँ। त्यसकारण यसले एउटा सद्भाव पनि छरेको छ, होइन? व्यक्तिले जस्तो किसिमको करतुत गरे तापनि, जस्तो किसिमको योगदान गरे तापनि सबैमा चाहिँ सद्भाव दिनुपर्छ र सबैलाई चाहिँ नि उहाँहरूले गरेको राम्रो नराम्रो योगदानको चाहिँ नि कदर गरेर I love you भन्नुपर्छ भन्ने एउटा सन्देश पनि दिएको छ। त्यो मानेमा पनि असाध्यै राम्रो छ, किनकि एउटा सद्भाव मित्रताको सन्देश पनि दिन्छ। यतिका पात्रहरूलाई उभ्याएर सबैलाई I love you भन्नु भनेको मतलब एउटा सद्भाव प्रकट गर्नु, एउटा मानवता प्रकट गर्नु, एउटा मित्रताको चाहिँ नि सन्देश पनि दिनु हो। त्यस कारण यो गीतले त्यो पनि गरेको छ। म लच्छुजीलाई बधाई दिन चाहन्छु, उहाँले यतिका मेहनत गरेर यो गर्नुभयो। सम्पूर्ण टिमलाई चाहिँ नि धन्यवाद पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र एकदमै म भित्रै मनदेखि चाहन्छु कि यसले Guinness book of world record चाहिँ नि कायम गरोस्, किनकि Guinness book of world record कायम गरिसकेपछि खालि उहाँहरूको मात्रै स्वार्थ होइन, हामी सबैको स्वार्थ छ। त्यसले हामी सबैलाई फाइदा दिन्छ, हाम्रो राष्ट्रलाई फाइदा दिन्छ, राष्ट्रमा बस्ने तपाईँ हामी जस्तो नागरिकहरूलाई फाइदा दिन्छ। अघि धेरै वक्ताहरूले पनि भन्नुभयो, राष्ट्रको पहिचान दिन्छ, राष्ट्रको बारेमा जानकारी दिन्छ, राष्ट्रकोले चाहिँ कस्तो किसिमको गतिविधि गरिरहेको छ भन्ने कुरा पनि चाहिँ विश्वमा चाहिँ यसले आफ्नो एउटा छवि कायम गर्छ। त्यसकारण यसको बाई प्रडक्ट्सहरू धेरै छ। बाहिरी रूपमा हेर्दाखेरि खालि गीत सङ्गीत मात्रै पस्केको देखिएको छ, तर भोलि गएर Guinness book of world रेकर्डमा यसले आफ्नो नाम दर्ता गर्यो भने राष्ट्र र समाजले फाइदा उठाउने कुराहरू चाहिँ धेरै नै छन्। त्यसकारण यो सबै हाम्रो हेतुमा पर्छ, हाम्रो चाहिँ नि उद्देश्यमा पनि हुनुपर्छ कि यसले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम राख्न कायम रहोस् र राष्ट्रको पहिचान गराओस्, नेपालीहरूको पहिचान गराओस्। यही नै मेरो शुभकामना छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। शुभकामना।
धेरै धेरै धन्यवाद छ। यो गरिमामय कार्यक्रममा प्रमुख अतिथिको तर्फबाट पनि यो गीतको अग्रिम शुभकामना र पक्कै पनि हामीले पनि अपेक्षा गर्छौँ कि यो गीतले अवश्य पनि गिनिज वर्ल्ड रेकर्ड राख्न सफल हुनेछ। महानायक राजेश हमालले भनिसक्नु भएको छ र यो गीतले वर्ल्ड रेकर्ड राख्न सफल भयो भने हामी सम्पूर्ण कलाकारहरूलाई पनि एकदमै फाइदा हुनेछ, घाटा हुने छैन, पक्कै पनि फाइदाको कुरा पनि हो। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो गीत विशेष गरेर लक्ष्मी प्रकाश मल्लको शब्द, सङ्गीत, आवाज अनि सङ्गीत संयोजनमा रहेको र यो गीतको म्युजिक भिडियोमा विशेष योगदान पुर्याउनु भएको छ धिताल फिल्म्स प्रालीका प्रबन्ध निर्देशक एवं पछिल्लो समयका सफल व्यस्त निर्देशक होम धिताल, उहाँलाई पनि हामी एकदमै शुभकामना दिन चाहन्छौँ। त्यसै गरी धिताल फिल्म्स प्रालीका सम्पादक रोशन धिताललाई पनि जुन गीतको सम्पादन कार्यमा उहाँले जुन किसिमको योगदान पुर्याउनु भएको छ उहाँलाई पनि एकदमै शुभकामना दिन चाहन्छौँ। त्यसै गरी क्यामेराम्यान करण चैसीरज्यूलाई पनि हामी एकदमै शुभकामना दिन चाहन्छौँ। र सँगसँगै हामीले सम्मान कार्यक्रम अलिकति बाँकी रहेको छ। केपी खनालज्यू, उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँलाई हामीले यति बेला सम्मान गर्न गइरहेका छौँ। केपी खनालज्यू, समाजसेवी केपी खनालज्यू अगाडि आइदिनु होला सम्मानको लागि। र त्यसै गरी मनोज डङ्गोलज्यू, उहाँले मिक्सिङ गरेर धेरै साथ दिनुभएको थियो, धेरै सहयोग गर्नुभएको छ। मनोजजी सम्मानको लागि अगाडि आइदिनु होला, सबैले ताली बजाएर साथ दिनुहोला। महानायक राजेश हमालको हातबाट साथमा होम धिताल, धिताल फिल्म्सका प्रबन्ध निर्देशक, व्यस्त सफल निर्देशक मनोज डङ्गोल। त्यसै गरी जीवन बडु, उहाँले रेकर्डिस्टको तर्फबाट उहाँले रेकर्डिङमा साथ दिनुभएको थियो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद सँगसँगै शुभकामना दिन चाहन्छौँ। धन्यवाद सम्मान गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू महानायक राजेश हमालज्यू र सभापति होम धितालज्यूलाई र सँगसँगै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चियापानमा पनि सरिक भइदिनको लागि सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ, विशेष गरेर सम्पूर्ण मिडिया क्षेत्रबाट जति पनि पाल्नुभएका मिडियाकर्मी साथीहरूलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो यो विमोचन कार्यक्रमको तर्फबाट। र तपाईँहरूको साथ सहयोगले गर्दाखेरि हामी अवश्य पनि यो गीतले गिनिज बुकमा नाम लेखाउन सफल रहनेछ। र लक्ष्मी प्रकाश मल्लको टिम होम धिताल, रोशन धिताल, सँगसँगै सुमन थापा मगर, सँगसँगै धिताल फिल्म्सलाई मात्र नभएर नेपालको पनि एउटा नाम रहने किसिमको यो गीत छ, जसले गिनिज बुकमा नाम लेखायो भने हामी सबै नेपालीहरूलाई एकदमै राम्रो हुनेछ, फाइदाजनक हुनेछ। त्यसैले यो गीतको अग्रिम अझै पनि शुभकामना दिँदै र यतिन्जेल आफ्नो स्थानबाट सम्पूर्णले कार्यक्रममा जुन किसिमको साथ सहयोग गरिदिनु भयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म आजको कार्यक्रम सञ्चालक राजकुमार रायमाझीको तर्फबाट। र विशेष धन्यवाद आजको यो कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा हाम्रो निम्तोलाई स्वीकार गरेर यो कार्यक्रममा यो गीतको विमोचनको लागि उपस्थित भइदिनु भयो महानायक राजेश हमालज्यूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै करिब हामी अब आजको यो कार्यक्रमको अन्तमा आइपुगेका छौँ। र त्यसैले विधिवत रूपमा यतिन्जेल मैले जुन कार्यक्रम सञ्चालन गर्दा कतिपय मिस्टेक गरेँ होला, त्यसमा एकदमै क्षमा चाहन्छु सम्पूर्णको तर्फबाट। र यतिन्जेल तपाईँ सम्पूर्णले साथ दिनुभयो यो कार्यक्रमको लागि, तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै र विधिवत रूपमा यस कार्यक्रमलाई समापन गरिदिनको लागि धिताल फिल्म्स प्रालीका प्रबन्ध निर्देशक, पछिल्लो समयका सफल व्यस्त निर्देशक होम धितालज्यू, जुन गीतको आज विमोचन भयो, यो गीतको पनि निर्देशक र कम्पनीका मालिक पनि र आजका सभापति होम धितालज्यूलाई विधिवत रूपमा कार्यक्रम समापन गरिदिनको लागि हार्दिक आग्रह गर्दै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
यस सभाका प्रमुख अतिथि महानायक राजेश हमालज्यू, विशेष अतिथि पत्रकार महोदय, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्ति तथा कलाकार मित्रहरू, धिताल फिल्म्स प्रालीको गौरवमय प्रस्तुति अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नाम उच्च राख्ने उद्देश्यको साथ गिनिज वर्ल्ड रेकर्डका लागि लक्ष्मी प्रकाश मल्लले स्वर दिनुभएको छ। विश्वकै सर्वाधिक 5 घन्टा 14 मिनट 23 सेकेन्ड लामो गीत तथा म्युजिक भिडियो the earth आजदेखि धिताल फिल्म्स प्रालीको युट्युबबाट अन्तर्राष्ट्रिय स्तरमा पुर्याएका छौँ। नेपाली गीत सङ्गीतको दुनियाँमै यो नयाँ प्रयोगलाई अवश्य पनि गिनिज वर्ल्ड रेकर्डले स्वागत गर्नेछ। अन्तर्राष्ट्रिय बजारमा कला र सङ्गीतको स्थान उच्च रहने कुरा दुई मत छैन। अत यस गीतको सफलता भनेको सम्पूर्ण गीत सङ्गीत र कलाकारहरूको सफलताको जित हो। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र आफ्नो यस ऐतिहासिक कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सबै आगन्तुक पाहुनाहरूलाई फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यस सभा यही विसर्जन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।